नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको यो अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। बिग्रियो, नासियो, जल्यो, ध्वस्त भयो भन्ने मात्रै होइन, त्यही धुलोबाट, त्यही खरानीबाट उठ्नुपर्छ। त्यसैले आज हामी यसलाई सृजनात्मक र निर्माणको पाटोबाट समीक्षा गर्दैछौँ। सरकारी संरचनाहरू र सम्पदाहरू कति ध्वस्त भए भन्ने विषयमा यसको आर्थिक लेखाजोखा भइसकेको छैन, यसको तयारी भइ नै रहेको होला। निजी क्षेत्रको प्रतिनिधिमूलक छाता सङ्गठनले चाहिँ 80 अर्बदेखि 1 खर्बसम्मको भौतिक सम्पत्ति नष्ट भएको भनेर भनिएको छ। परोक्ष रूपमा यसको त धेरै ठुलो लहरो तान्दा पहरो गर्जिएला। सरकारीका हकमा चाहिँ सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवासको अगाडिको भाग, प्रधानमन्त्रीको सरकारी निवासदेखि देशका धेरै प्रहरी कार्यालय र अरू सम्पत्ति र निजी सम्पत्ति पनि ध्वस्त भए। विशेष गरी सरकारी सम्पत्तिमा चाहिँ 100 वर्षभन्दा पुराना सम्पदा, ती वास्तुकला, ऐतिहासिक कागजात, दस्तावेजहरू पनि नष्ट भएका छन्। आजको श्रृङ्खलामा चाहिँ हामी त्यसलाई कसरी पुनर्निर्माण गर्ने, भावी दिनमा त्यसरी जल्न नदिन के गर्ने, विशेष गरी हामीले भवन बनाउँदाखेरि भूकम्प प्रतिरोधी बनाउँछौँ, तर अग्नि प्रतिरोधी र अग्निबाट बचाउन सक्ने के के गर्ने भन्ने विषयमा हामी नेपाल सरकारका पूर्व सचिव, काठमाडौँ महानगरपालिकाका 2074 सालका मेयरका प्रत्याशी, आर्किटेक्ट इन्जिनियर, काठमाडौँ विश्वविद्यालयमा पर्वतीय वास्तुकला सम्बन्धी अध्ययनका एकजना परिकल्पनाकार किशोर थापासँग हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार।
यो सरकारले किन विलम्ब गरेको, कि ढिलै हुने हो क्षतिको विवरण? निजी क्षेत्रले त तुरुन्त 2-3 दिनमा गरो, सरकारले चाहिँ किन अझै अलमल भयो कि क्षतिको अकल्पनीय भएका कारणले त्यस्तो भयो?
क्षति अकल्पनीय पनि छ र कतिपय ठुल्ठुला भवनहरूमा भित्र गएर निरीक्षण गर्ने अवस्था पनि छैन। त्यो असाध्यै जोखिमपूर्ण छ। त्यसले गर्दाखेरि अहिले चाहिँ हाम्रो सरकारी इन्जिनियरहरू, आर्किटेक्टहरू कतिपय भवनमा छिर्न पनि सकेका छैनन् र जति ठाउँमा उनीहरू छिरेका छन् उनीहरूले बाहिरबाट छिर्नुभन्दा पनि बाहिरबाट हेरेर एउटा अनुमान चाहिँ गरेका छन्। र मैले पाएको जानकारी अनुसार देशैभरि सङ्घीय सरकारका करिब 400वटा भवनहरू, ठुला साना गरेर करिब 400वटा भवनहरू क्षतिग्रस्त भएका छन्, जसमध्ये 100वटा भवनहरू चाहिँ पूर्ण रूपमा क्षति भएको देखिएको छ है। त्यसको क्षतिको अझ नवनिर्माणै गर्नुपर्ने अवस्थामा छ र अर्को 100वटा जति आंशिक क्षति भएका छन् अथवा मध्यम खालको क्षति भएको छन् भने अरू 200वटा जति चाहिँ सामान्य क्षति भएको त्यो एउटा प्रारम्भिक जानकारी चाहिँ मैले पाएको छु।
त्यो चाहिँ नवनिर्माणै गर्नुपर्छ।
त्यसले गर्दाखेरि अब जो पूर्ण रूपमा क्षति भएका छन् त्यो पूर्ण रूपमा क्षति भएकालाई पुनर्निर्माण गर्नको लागि के कस्तो चाहिँ तरिकाले प्राविधिक उपायहरू गर्ने भन्ने बारेमा त्यसको चाहिँ अलिकति विस्तृत अध्ययनै गर्नुपर्ने हुन्छ। र सामान्य क्षति भएका त सामान्य मर्मत सम्भार गरेर सरसफाइ गरेर ती भवनहरू चालु गर्न सकिन्छ। मध्यम खालको क्षतिमा चाहिँ अलिकति त्यसले केही समय लाग्छ, तर मलाई लाग्छ कि एक वर्ष जतिमा, 6 महिनादेखि एक वर्षमा ती भवनहरू पुनर्निर्माण हुन्छन्, मर्मत हुन्छन्। तर 100वटा भवनहरू जो वास्तुकलाको हिसाबले असाध्यै महत्त्वपूर्ण छन्, त्यसको चाहिँ ऐतिहासिक महत्त्व छ, नेपालको चाहिँ नेपाल सरकारको चाहिँ इज्जत प्रतिष्ठासँग जोडिएको छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाको चाहिँ प्रतिष्ठासँग जोडिएका भवनहरू, ती भवनहरूको पुनर्निर्माण गर्नको लागि चाहिँ समय पनि बढी लाग्छ, खर्च पनि लाग्छ र त्यसको लागि प्राविधिक रूपमा चाहिँ धेरै गहिरो अध्ययनहरू गर्नुपर्छ।
विशेष गरी यो एउटा राम्रो पक्ष चाहिँ राष्ट्रिय अभिलेखालय जोगियो, पुस्तकालयहरू जोगिए भएका मूलभूत रूपमा चाहिँ ती 400हरूमध्ये 200 चाहिँ सामान्य क्षति, 100वटाको आंशिक र एकदमै ठुलो क्षति भएका ती ऐतिहासिक सम्पदा चाहिँ के के रहेछन्?
ठुलो क्षति भएको एउटा चाहिँ हाम्रो सर्वोच्च अदालत है, जुन अब मलाई मेरो जानकारीमा करिब चाहिँ 20-21 सालमा त्यो बनेको भवन हो त्यो, र त्यो भवन चाहिँ एकदम महत्त्वपूर्ण भवन पनि हो र त्यो भवन चाहिँ पूर्ण रूपमा क्षति भएको छ है। त्यो भवन त्यो जगमा उठ्न चाहिँ मलाई निकै गाह्रो पर्ला जस्तो लाग्छ, यद्यपि भवनभित्र छिरेर मैले हेर्न पाएको छैन।
त्यो त्यही जग्गामा उठ्न सक्दैन।
र अर्को कुरा चाहिँ जिल्ला अदालत, जिल्ला अदालत पनि के छ भन्दाखेरि त्यो यति 2 दिनसम्म चाहिँ हुरहुर्ते बलेको हुनाले जिल्ला अदालतमा पनि ठुलो क्षति भएको हाम्रो प्राविधिकहरूले त्यो जानकारी दिएका छन्। त्यसै गरिकन सिंहदरबारको जो मूल भवन जसको चाहिँ भूकम्पपछिको पुनर्निर्माण गर्दाखेरि पनि 3-4 वर्षको ढिलाइपछि त्यसको पुनर्निर्माण सुरु भएको छ र हालसालै केही अघि मात्रै त्यसको चाहिँ सम्पन्न भएको र त्यो भवन पूर्ण रूपमा जलेको छ अहिले है। त्यो भवनलाई पुनर्निर्माण गर्न अर्को चाहिँ मलाई लाग्छ 6-7 वर्ष लाग्छ। अब त्यति छिटो चाहिँ त्यो हुन सक्दैन, किनभने त्यसमा यति बुट्टाहरू छन्, त्यति यसका फिनिसिङहरू छन्, यति विभिन्न खालका सामग्रीहरूको त्यहाँ प्रयोग हुन्छ। त्यो सबैको चाहिँ जोहो गर्न र त्यसलाई चाहिँ राम्रोसँग त्यसलाई चाहिँ गर्नको लागि कालीगढहरू पनि त्यस्तै चाहिन्छ। त्यहाँ ठुलो चाहिँ नोक्सानी भएको छ, सामग्री पनि चाहियो, कतिपय सामग्री विदेशबाट चाहिँ मगाइएको छ, कति यहाँ चाहिँ त्यसको यिनै उत्पादन गरिएको छ।
सामग्री पनि त्यस्तै चाहियो होला।
त्यसले गर्दाखेरि त्यो धेरै वर्ष लगाएर जुन पुनर्निर्माण भएको हो त्यो भवन चाहिँ क्षतिग्रस्त भएको छ, त्यो पनि ठुलो क्षति हो। त्यसै गरिकन चाहिँ एउटा चाहिँ म वास्तुकलाको विद्यार्थी भएको हुनाले विश्वविख्यात हाम्रो चाहिँ वास्तुकार लुई कान जो अमेरिकन आर्किटेक्ट हुनुहुन्थ्यो, उहाँले डिजाइन गरेको दक्षिण एसियामा डिजाइन गरेका दुईटा भवनहरू मध्ये एउटा हो यो।
ए
एउटा भवन चाहिँ ढाकामा पार्लियामेन्ट बिल्डिङ ढाकाको, जुन पहिले पूर्वी पाकिस्तान हुँदाखेरि त्यसको निर्माण चाहिँ सुरु भएको र पछि बङ्गलादेश स्वतन्त्र भएपछि त्यसको निर्माण सम्पन्न भएको थियो। र त्यही हाराहारीमा हाम्रो चाहिँ यो स्वास्थ्य मन्त्रालय बसेको अहिलेको जो भवन हो त्यो पनि उहाँले डिजाइन गरेको। त्यो भवनको एउटा आधा भाग मात्रै हो, त्यसको अर्को भाग निर्माण हुनै पाएन। तर पनि यो वास्तुकलाको विद्यार्थीहरूको लागि, यो वास्तुकलामा चासो राख्ने चाहिँ व्यक्तिहरूको लागि चाहिँ एउटा तीर्थस्थल जस्तै हो थियो त्यो। तर पछि चाहिँ के भयो भने त्यो भवनलाई चाहिँ विभिन्न किसिमको तोडमटोड गर्ने, त्यसको चाहिँ आकार प्रकार बिगार्ने कामहरू भएको थियो। त्यसको लागि चाहिँ यहाँ वास्तुकारहरूले धेरै विरोध पनि गरेका थिए। त्यो भवन पनि एउटा चाहिँ ऐतिहासिक महत्त्वको भवन चाहिँ जुन दक्षिण एसियामा दुईवटा मध्ये एउटा भनौँ न, त्यो महत्त्व भएको भवन पनि पूर्ण रूपमा क्षति भएको छ। त्यो पिलर सिस्टममा थिएन, त्यो चाहिँ हाम्रो हरिसिद्धि इँटामा, लोकल इँटामा चाहिँ त्यो बनेको, हरिसिद्धि इँटामा बनेको भवन 3 तले भवन थियो, त्यो पनि क्षतिग्रस्त भएको छ। र त्यसै गरिकन अब हाम्रो चाहिँ राष्ट्रपति कार्य शीतल निवासको त कुरै भइहाल्यो, त्यो पनि एकदम ऐतिहासिक भवन हो, त्यो ध्वस्त भएको छ। सडक विभाग बसेको बबर शमशेर, जो चाहिँ मोहन शमशेरपछि प्रधानमन्त्री हुनेवाला थिए, उनको चाहिँ दरबार पनि एउटा ऐतिहासिक दरबार हो। त्यो सडक विभागले भूकम्पपछि त्यसलाई पुरा प्रबलीकरण गरेर भर्खर सरेको एक वर्ष नै भएको छैन, त्यो पनि क्षतिग्रस्त भएको छ। त्यसले गर्दाखेरि हाम्रा धेरै भवनहरू, ऐतिहासिक महत्त्वका भवनहरू क्षतिग्रस्त भए। अब म एउटा वास्तुकलाको विद्यार्थी हुँदाखेरि त्यो जुन दृश्य देख्दाखेरि मनै एकदम विक्षिप्त हुन्छ र ती भवनहरूलाई हेर्न पनि मलाई चाहिँ गाह्रो हुन्छ, किनभने त्यो भवनहरू कसरी बने, त्यो पुनर्निर्माण कसरी भए र त्यसको चाहिँ जुन भनौँ जति त्यसको मेहनत सम्झिँदाखेरि ठुलो चाहिँ क्षति भएको मलाई चाहिँ म भौतिक क्षति त छँदैछ, त्यसको अरू एउटा मनोवैज्ञानिक क्षतिहरू, त्यसले चाहिँ अरू अरू भनौँ न अर्को चाहिँ एउटा त्यसका सामाजिक र एउटा चाहिँ भनौँ न पुरातात्विक चाहिँ क्षति पनि निकै ठुलो क्षति मान्नुपर्छ त्यसलाई।
एउटा सामान्य भवन अथवा संरचना थियो भने त त्यो जलो त्यो पैसाले पूर्ति हुन्छ, खालि समय लाग्छ र पैसा।
समय लाग्छ।
तर यहाँ त इतिहास, वास्तु, परम्परा र ऐतिहासिक दस्तावेज, अभिलेख त त्यो त अपूरणीय, पूर्ति नै हुँदैन नि, त्यसको त कुनै दाम मूल्य छैन नि त।
हो, त्यो हुँदैन, छैन। दस्तावेजको त त्यो पूर्ति नै हुँदैन। अब अहिले कुनै कुरा डिजिटल उसमा छ, क्लाउडमा चाहिँ स्टोर गरेको छ भने त्यो रिट्रिभ होला, तर कागजमा भएका दस्तावेजहरू चाहिँ त्यो चाहिँ रिट्रिभ हुन सक्दैन। त्यो चाहिँ विशेष गरी अहिले मालपोत कार्यालयहरू जलेका छन्, हाम्रा चाहिँ नेपालीहरूको सबभन्दा ठुलो सम्पत्ति घर जग्गा, त्यसको अभिलेख भएको चाहिँ कार्यालय जलेका छन्, नापी कार्यालय जलेका छन्, जिल्ला प्रशासन कार्यालय जहाँ चाहिँ हाम्रो चाहिँ राष्ट्रिय परिचय पत्रका अभिलेखहरू, त्यसपछि नागरिकताका कुराहरू लगायतका धेरै कुरा त्यो जलेको हुनाले त्यो चाहिँ सबैभन्दा ठुलो क्षति हो।
नागरिकताको
र अहिले चाहिँ एउटा के यो अब भूकम्पपछि 10 वर्ष भयो र भूकम्प पछिको पुनर्निर्माणमा हामीले चाहिँ धेरै त्यस्तो चाहिँ यो भवनहरूको पुनर्निर्माण गर्दाखेरि चाहिँ र विशेष गरी यो सम्पदा भवनहरूको पुनर्निर्माण गर्दाखेरि धेरै चाहिँ हाम्रा चाहिँ कालीगढहरूको तालिमहरू भएको, प्राविधिकहरूको तालिम भएको हुनाले त्यो चाहिँ अलिकति क्षमता चाहिँ हामीले बढाएका छौँ। मलाई के लाग्छ भने यी पुनर्निर्माण हामी गर्न सक्छौँ, यसमा हामीलाई चाहिँ बाहिरबाट विदेशी कालीगढ ल्याउनु पर्दैन, त्यो क्षमता हामीले चाहिँ विकास गरेका छौँ विशेष गरी 72 सालपछि। तर खालि चाहिँ चिन्ता के भने यसले समय लाग्ने भयो र त्यो समय र खर्च पनि जो लाग्ने भयो। अहिले अब यो त कुनै विदेशी दात्री निकायले पनि यो दिने अवस्था म देख्दिनँ, यसको लागि त अब हाम्रो चाहिँ आफ्नै साधन स्रोतबाट गर्नुपर्ने हुनाले यो जुन खर्च चाहिँ कसरी जुटाउने भन्ने कुरा चाहिँ त्यो एउटा चिन्ताको विषय पनि हो।
विदेशीले त भन्छन् नि तिमीहरू आफै आगो लगाउने, जलाउने अनि फेरि हामीले अनुदान दिने, फेरि कुन दिन कुन अर्को हुल्लडले लगाइदिएला भन्ने हुन्छ नि त।
त्यस कारण त्यो कुरा स्वाभाविक। त्यस कारण हामीले अब नेपालीहरूले कसरी हुन्छ, व्यक्ति नागरिकले, हाम्रो चाहिँ निजी क्षेत्रले र अरू चाहिँ हाम्रा चाहिँ गैर आवासीय नेपालीहरू सबैको सहयोगबाट त हामीले यो देश त बनाउनु पर्यो, यो संरचना बनाउनु पर्यो। आखिरमा यी संरचनाबाट आउने सेवा त हामीले लिने हो। एउटा खुसीको कुरा के छ भने अहिले ठाउँ ठाउँमा जुन प्रहरी बिटहरू जले, प्रहरी चौकीहरू जले नि, अहिले स्थानीयले स्वस्फूर्त रूपमा त्यसको पुनर्निर्माणमा लागिरहेका छन्। त्यो एकदमै सकारात्मक कुरा पनि हो। त्यसै गरिकन अरू चाहिँ महत्त्वपूर्ण चाहिँ हाम्रो सेवा प्रवाह गर्ने सरकारी कार्यालयहरू, मालपोत, नापी, जिल्ला प्रशासनमा पनि त्यो किसिमको सहयोग भयो भने मलाई लाग्छ कि प्राविधिक रूपमा चाहिँ ती सबैको पुनर्निर्माण गर्न हामी सक्छौँ।
यो जलाइको र तोडफोडको आगजनीको प्रकृति हेर्दा चाहिँ कस्तो देखिन्छ? तपाईँ देशको मर्मज्ञले यो कसरी, यो नियतवश हो कि स्वस्फूर्त रूपमा हो कि कस्तो कस्तो देखिन्छ?
होइन, यो नियत बसै गरेको देख्छु म, किनभने त्यो किसिमको आगजनी गर्नको लागि तयारी पनि त हुनु पर्यो नि, होइन? सामान्य सलाइको काँटी कोरेर, एउटा लाइटर कोरेर आग लागि हुने कुरा होइन, होइन? दस्तावेजै जलाउन पनि त्यो त्यत्तिकै कहाँ जल्छ र, त्यो त्यसरी जल्दैन। त्यसले गर्दाखेरि मलाई लाग्छ पक्कै पनि चाहिँ पेट्रोलका जर्की नै बोकेर ल्याएका मान्छेहरूले चाहिँ त्यो पेट्रोल छर्केर, मट्टीतेल छर्केर अथवा अरू नै किसिमको चाहिँ रसायनहरूको प्रयोग गरेर त्यो जल जुन वार वार जुन बलेको देखिन्छ त्यो चाहिँ हुनुपर्छ। र यो चाहिँ फेरि हेर्दाखेरि चाहिँ छानी छानीकन चाहिँ ती निकायहरूमा आगजनी भएको छ र कतिपय ठाउँमा त त्यो कोठा नै छानेर यी दस्तावेज यहाँ छन् भन्ने कुरा छानेर गरेको पनि देखिन्छ। अब त्यसका चाहिँ प्रमाणहरू त आउलान् पछि छानबिनबाट, तर यो नियतवश गरेको, सङ्गठित रूपमा गरेको, देशैभरि भएको छ। फेरि कुनै एउटा जिल्ला, कुनै एउटा सहरको कुरा होइन, देशैभरि यस्तो भएको हुनाले सङ्गठित र नियतवश नै यो भएको चाहिँ मैले देखेको छु।
र सबै जिल्लामा उस्तै प्रकृतिको त हुँदैन नि, हिट एन्ड रन भने जस्तो कोही व्यक्ति आउने, त्यस पछाडि पेट्रोल छर्किने, आगो सल्काइदिने, जाने, अनि पछाडि त भिड मिसिने हो।
हो हो हो
तर सुरुमा चाहिँ त्यस्तो किसिमको प्रवृत्ति देखिन्छ।
हो,
त्यो साना साना आकारका पेट्रोल बम हाने जस्तो पनि देखिन्छ।
त्यस कारण त्यो तयारी भएर आएको यो आग लागि आगजनी, किनभने मलाई लाग्छ कि अब यस्ता घटना त विगतमा नै हाम्रो भएका छन्, होइन? विगतमा पनि यी सबै आगजनी, लुटपाट यस्ता कुराहरू अब विभिन्न नाममा विभिन्न बहानामा यो मुलुकमा त भएकै हुनाले अब त्यसमा अनुभवी मान्छेहरूको पनि कमी त छैन होला यहाँ यी सबै गर्नको लागि। सायद अब त्यही अनुभव, त्यही सङ्गठनहरू, त्यही किसिमको चाहिँ एउटा नियतले काम गर्यो कि जस्तो लाग्छ मलाई। अब यसमा चाहिँ अब छानबिनबाट वास्तविक तथ्य सत्यता होला।
यसको अब पूर्ण रूपेण त सरकारी संयन्त्रले गरेर, तपाईँ लामो समय त्यहीँ बसेका कारणले आकलन गर्न सकिन्छ कतिको क्षति भएछ भनेर?
मैले जुन हाम्रा चाहिँ अहिलेका सहकर्मीहरूसँग कुराकानी गर्दाखेरि र जुन किसिमको देखिन्छ, सङ्घीय सरकारको चाहिँ करिब करिब चाहिँ भनौँ न 1 खर्बभन्दा अलिक कम, 80 अर्बदेखि 1 खर्बसम्मको क्षति भएको चाहिँ प्रारम्भिक अनुमान मैले चाहिँ गरेको छु, होइन? अब यो चाहिँ सङ्घीय सरकारका निकायहरू जुन चाहिँ देशैभरि छन् उनीहरूको मात्रै हो। अब प्रदेश सरकार र स्थानीयको चाहिँ त्यसको चाहिँ जानकारी अलग, यति नै यकिन, अब सङ्ख्या पनि यकिन भएको छैन र क्षति पनि यकिन भएको छैन।
अब अर्को पाटोतर्फ लागौँ। अब पुनर्निर्माणको, पुनर्निर्माण त गर्नै छ होइन, त्यो पनि सकेसम्म छिटो। सरकारले केही दिन अगाडि मात्रै पुनर्निर्माण कोष पनि सुरुवात गरेको छ, त्यसमा मान्छेहरूले स्वस्फूर्त रूपमा राख्न थालेका छन् होइन। त्यो क्षति भएकै केही दिनमै बडा सुन्दर अर्को एउटा सुरुवात भएको थियो। एकजना कृषकले अकबरे खोर्सानी बेचेर होइन, टिमुर बेचेर 1 लाख रुपियाँ कोषमा हालेका थिए। देश विदेशकाले हामीलाई पनि भनिरहेछन्, भरपर्दो माध्यम भयो भने हामी पुनर्निर्माणमा सहयोग गर्छौँ। त्यसैले गर्दाखेरि यसको पुनर्निर्माणको रणनीति चाहिँ कस्तो हुनुपर्छ?
अब पुनर्निर्माणमा चाहिँ पहिलो कुरा चाहिँ भवनहरूको वर्गीकरण गर्नु पर्यो। पहिलो वर्गीकरण चाहिँ क्षति अनुसारको वर्गीकरण गर्नु पर्यो। अर्को चाहिँ त्यो भवन, त्यो सरकारी जो भवनको चाहिँ जुन महत्त्व, विशेष गरी नागरिकहरूलाई सेवा प्रवाह गर्ने को हिसाबले महत्त्वपूर्ण भवनहरूलाई वर्गीकरण गरेर सेवा प्रवाहलाई त सबभन्दा पहिले सुचारू गर्नु पर्यो हामीले, है। त्यस्तो त्यतातिर लाग्नु पर्यो, त्यसलाई प्रायोरिटीमा राख्नु पर्यो। त्यसपछि गएर चाहिँ हाम्रो आंशिक क्षति भएका भवनहरूको चाहिँ मर्मत सम्भार के के गर्नुपर्छ त्यो हामीले गर्नु पर्यो। त्यसमा धेरै ठुलो समय पनि लाग्दैन र खर्च पनि लाग्दैन। तर अब जुन वास्तुकलाको हिसाबले, ऐतिहासिक महत्त्वको हिसाबले जुन महत्त्वपूर्ण भवनहरू छन् ती भवनहरूको चाहिँ राम्रोसँग त्यसको त पुरा नाप नक्सा गर्नुपर्छ, त्यसको लागत एस्टिमेट गर्नुपर्छ र त्यो आधारमा त्यसलाई चाहिँ अब कुन तरिकाले पुनर्निर्माण गर्ने, अब परम्परागत रूपमा हाम्रो खरिद ऐन अनुसारको चाहिँ टेन्डर प्रक्रियाबाट गर्ने कि अथवा कुनै किसिमको विशेष परिस्थिति अनुसारको चाहिँ सोझै चाहिँ त्यसलाई चाहिँ एउटा निर्माण व्यवसायीलाई नियुक्त गरेर त्यो काम गराउने कि, त्यसरी पनि चाहिँ हामीले त्यो खरिद प्रक्रिया, त्यो मोडालिटी हो, त्यो मोडालिटी पनि तयार गर्नुपर्छ। र हाम्रो अहिले खरिद ऐनमा त्यस्तो चाहिँ प्रावधानहरू छन्, विशेष परिस्थितिमा कसरी चाहिँ काम गराउने भन्ने प्रावधान छन्, कति त अमानतमा पनि गराउन सकिन्छ। त्यो काम गरेर त्यो चाहिँ सम्बन्धित मन्त्रालयले त्यो तरिकाले काम गर्यो भने हुन्छ। तर यो ठुला भवनहरू, ऐतिहासिक महत्त्वका भवनहरूको चाहिँ पुनर्निर्माण गर्दाखेरि हामी हतारिन चाहिँ हुँदैन, हतारिन हुँदैन, किनभने त्यसमा धेरै मिहिन कामहरू हुन्छ र धेरै जटिल कामहरू हुन्छ। त्यो जटिल कामहरूको लागि चाहिँ समय लिन्छ त्यसले। जसरी अहिलेको यो सिंहदरबारमा प्रबलीकरण गर्नलाई 4 वर्षभन्दा बढी समय लागेको थियो। प्रबलीकरण गर्ने कि त्यसलाई चाहिँ पुनर्नवनिर्माण गर्ने भन्ने बारेमा छलफलमै 3 वर्ष लाग्यो र पछि चाहिँ यसलाई प्रबलीकरण गर्ने भन्नेतिर निर्णय भयो। र प्रबलीकरण गर्न पनि अब जो पातेले गर्न सक्ने कुरा भएन, त्यसमा अलिक दक्ष चाहिँ टोली चाहियो। त्यो सबै गर्दाखेरि त्यो समय चाहिँ बढी लियो र भनौँ न यत्रो मेहनत गरेको चिज फेरि ध्वस्त भएको हुनाले अब फेरि त्यही प्रक्रिया। अब हाम्रो प्राविधिक हिसाब क्षमतामा त हामीलाई कुनै अप्ठ्यारो छैन, हामीसँग निर्माण व्यवसायीहरू, आर्किटेक्ट, इन्जिनियरहरू सबै छन्, सबै ट्रेन छन्, अनुभवी छन्, उनीहरूबाट चाहिँ हामी गर्न सक्छौँ। विदेशबाट कोही त्यस्तो प्राविधिक मगाउनु त पर्दैन। तर चाहिँ के भने फेरि चाहिँ अब काम चाहिँ दोहोऱ्याएर गर्नु पर्यो ती भवनहरूमा। र विशेष गरी चाहिँ अन्तर्राष्ट्रिय जुन सम्मेलन केन्द्रमा हाम्रो चाहिँ सङ्घीय संसद बसेको थियो, त्यो पनि निकै नेपालको ज्यादै महत्त्वपूर्ण भवन हो, चिनिया सहयोगबाट बनेको। त्यो भवनमा पनि अब त्यहाँ चाहिँ विशेष गरी त्यहाँको चाहिँ फर्निसिङहरू, त्यसका अरू चाहिँ जुन CCTV लगायत त्यसका जुन जति पनि यो विद्युतीय चाहिँ जुन त्यसका चाहिँ कम्पोनेन्टहरू छन्, यो एयर कन्डिसनका कुराहरू छन्, यो सर्भिसेस भन्छन् यो बिल्डिङ इन्जिनियरिङ, त्यो सर्भिसेसहरूको पार्ट पनि असाध्यै जटिल छ, निकै खर्चिलो पनि छ। भवनको संरचना त आफ्नो ठाउँमा छ र त्यो सरलाई चलायमान बनाउनको लागि, सञ्चालन गर्नको लागि जति पनि त्यसमा अरू त्यसका चाहिँ सेवा सुविधाहरू छन्, त्यो सेवा सुविधालाई फेरि त्यसलाई चाहिँ पुनर्निर्माण गर्नलाई धेरै ठुलो चाहिँ खर्च लाग्छ त्यसमा। भवन मलाई लाग्छ कि भवनको संरचनामा जति खर्च लाग्छ सर्भिसेसमा त्यतिकै लाग्छ।
पुनर्निर्माणका लागि चाहिँ एउटा सामान्य विधिबाट भन्दा पनि भूकम्प पछाडि पनि पुनर्निर्माण प्राधिकरण बनाएको थियो नि, त्यसैले अहिलेको पनि यो निर्माण पुनर्निर्माण क्षतिको आकलनदेखि लिएर सबै गर्नलाई त्यसको गुन्जाइस देखिन्छ।
अब छुट्टै प्राधिकरण बनाउनु म आवश्यक देख्दिनँ, किनभने त्यो बेलामा चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भएको चाहिँ निजी घरहरू पनि लाखौँको सङ्ख्यामा क्षतिग्रस्त भएको थियो अनि सम्पदाहरू मठ मन्दिरहरू लगायत धेरै चाहिँ पार्टी पौवा सत्तलहरू पनि क्षतिग्रस्त भएको थिए। अहिले चाहिँ ज्यादा भएको त हाम्रो सरकारी संरचनाहरू र अनि निजी क्षेत्रको भएको हुनाले अब निजी क्षेत्रले त आफ्नो तरिकाले चाहिँ निर्माण गर्ला, सरकारले केही राहत प्याकेजहरू दिएपछि होला, बिमा पनि हुन्छ, त्यो उनीहरूले आफ्नो निजी क्षेत्रले गर्ला।
बिमा पनि हुन्छ।
तर सरकारी चाहिँ अहिले ज्यादा चाहिँ सरकारी भवनहरू त्यो पनि 400 भनेको चाहिँ अब भूकम्पको हेरिकन त त्यो ज्यादै कम हो। भूकम्पमा त हाम्रो चाहिँ हजारौँको सङ्ख्यामा चाहिँ क्षतिग्रस्त भएको थियो। त्यसले गर्दा त्यो स्केल, त्यो परिमाण पनि त्यति ठुलो छैन र त्यो गर्नको लागि चाहिँ अब हामीले छुट्टै प्राधिकरण बनाउनु पर्दैन। हाम्रो चाहिँ जो जो निकाय जिम्मेवार निकायहरू छन् त्यो निकाय मार्फत एउटा छुट्टै एउटा आयोजना जस्तो बनाएर त्यो काम गर्यो भने त्यो सकिन्छ।
मूलभूत रूपमा कुन निकायले गर्छ यसको नेतृत्व चाहिँ?
यो काम चाहिँ जस्तो सङ्घीय सरकारको लागि चाहिँ हाम्रो सहरी विकास तथा भवन निर्माण विभाग जो सहरी विकास मन्त्रालय अन्तर्गतको निकाय हो, ऊ चाहिँ त्यसको चाहिँ आधिकारिक निकाय भएको हुनाले त्यो अनुभवी निकाय पनि भयो, उसले चाहिँ गर्छ त्यो काम। अब भूकम्प पछिको पुनर्निर्माणमा नि ज्यादा चाहिँ यो निजी आवास र सरकारी भवन उसैले बनाएको हुनाले उसँग कतिपय नक्साहरू पनि उसँग चाहिँ छ। एउटा राम्रो कुरा के छ भने धेरै भवनहरूको नक्सा चाहिँ अहिले चाहिँ छ, त्यो कागज जले पनि त्यो कागज जल्यो तर हामीसँग चाहिँ डिजिटल चाहिँ छ, हामीसँग त्यो क्लाउडमा पनि छ, त्यो हाम्रो चाहिँ त्यो डिजिटल स्टोरेज भएको हुनाले त्यो नक्साहरू फेरि बनाइरहनु पर्दैन।
त्यो धन्न जल्न पाएन। ए डिजिटल।
अब हामीले एस्टिमेट गर्नु पर्यो, लागत एस्टिमेट चाहिँ गर्नु पर्यो र त्यो निकायले गर्छ भने अब स्थानीय तहमा चाहिँ हाम्रो एउटा चाहिँ अब स्थानीय तहले आफ्नै क्षमताले पनि गर्न सक्छ, उसले चाहिँ अब यदि प्राविधिक सहयोग माग्यो भने एउटा हाम्रो चाहिँ स्थानीय पूर्वाधार विभाग भन्ने छ, स्थानीय पूर्वाधार विभाग जो सहरी विकास मन्त्रालयकै एउटा विभाग हो, त्यो मार्फत पनि गर्न सकिन्छ। अलि जटिल प्रकारको छ, ऐतिहासिक महत्त्व छ भने सहरी विकास तथा भवन निर्माण विभागले गर्न सक्छ। अब पुरातात्विक महत्त्वका त्यस्तो मठ मन्दिरको नोक्सानी भएको छैन अहिले, त्यस कारण यो पुरातत्व विभागको भूमिका म अलिक कम देख्छु। यद्यपि यो सिंहदरबार शीतल निवासमा केही भूमिका उनीहरूको हुनसक्छ, अलिकति सामान्य भूमिका होला त्यो।
यसको वित्तीय व्यवस्थापन चाहिँ कसरी गर्ने त?
यो चाहिँ निकै जटिल कुरा छ। अब वित्तीय व्यवस्थापन नेपाल सरकारको आफ्नो चाहिँ साधारण खर्चबाट मात्रै अब यो सम्भव अथवा विकास पुँजीगत खर्चबाट मात्रै सम्भव छैन, किनभने सरकारले त अरू क्षेत्रमा पनि आफ्नो चाहिँ लगानी गर्नुपर्छ।
यो क्षतिको हामीले अलिअलि अनुमानित नै गरौँ है त। तपाईँले नि भने जस्तो सङ्घीय सरकार माताको यो खर्च करिब 1 खर्ब भयो होइन। अब प्रादेशिक र स्थानीय तह गरे पछाडि अनि प्रहरीका संरचनादेखि लिएर ती सबै जोड्नु भयो कि नजोडी?
त्यो जोडेको छैन।
हो, ती सबै जोड्दा त्यो अर्को खर्ब हुनसक्छ, भनेको लगभग 2 खर्ब हुनसक्छ। निजी क्षेत्रको 1 खर्ब छ, त्यो उनीहरूले गर्लान्, तर त्यसलाई पनि त केही न केही अनुदान सहुलियतदेखि लिएर अरू कुरा गरिसकेपछि त्यो राजस्वमा भार पर्छ, त्यो भनेको पनि त हामीलाई भार पर्छ। भनेको त्यो झन्डै झन्डै पुग नपुग 3 खर्ब हुन आउला सबै गरेर।
बढीमा त्यति होला, बढीमा
हो, 3 खर्ब भनेको हाम्रो पुँजीगत खर्च नै 3 खर्ब छ।
हो, वार्षिक छ।
अनि
त्यसले गर्दा यो के हुन्छ भन्दाखेरि यसमा चाहिँ अहिले जुन भौतिक पूर्वाधार पुनर्निर्माण कोषको जुन स्थापना भयो नि, जुन असाध्यै सकारात्मक कदम छ, त्यो कोषमा चाहिँ अब हामीले त्यसमा सबैले त्यसमा योगदान गर्नुपर्छ। मलाई याद छ, म 9 कक्षामा पढ्दै गर्दाखेरि 2030 सालमा सिंहदरबारमा आगलागी भएको थियो। 3 दिनसम्म त्यो जलेको थियो, त्यो धुवाँ देखिन्थ्यो र पुरा त्यो 7वटा चोक भएको त्यो पुरा दरबार खतम भएको थियो। र पछि चाहिँ त्यसको पुनर्निर्माण गर्दाखेरि त्यहाँ पनि कोष बनाएर त्यो कोषमा चाहिँ रकमहरू चाहिँ गरेको थियो। हामीले चाहिँ विद्यार्थीहरूले पनि त्यसमा चाहिँ 4-5 रुपियाँ 5-10 रुपियाँ पनि त्यहाँ हामीले योगदान गरेका थियौँ र हाम्रो चाहिँ स्कुलबाट पनि हाम्रा फर्निचरहरू लगिएको थियो। त्यस कारण अब हामीले दिने जिन्सीमा सहयोग गर्न सक्छौँ, नगदमा सहयोग गर्न सक्छौँ। सरकारी कार्यालयहरू जुन हाम्रो चाहिँ स्थानीय चाहिँ स्तरका कार्यालयलाई त हामीले चाहिँ फर्निचरहरू दिएर पनि सहयोग गर्न सक्छौँ नि, कम्प्युटरहरू उपकरण दिन सक्छौँ। त्यो सबैले नगदै दिनुपर्छ। हामीसँग भएको चालु हालतका फर्निचर दिएर पनि हामी सहयोग गर्न सक्छौँ, त्यसले पनि ठुलो खर्च जोगिन्छ। त्यसै गरिकन चाहिँ अब निजी क्षेत्रले पनि सरकारी निकायहरूमा उसले चाहिँ आफ्नो CSR अन्तर्गत, सामाजिक उत्तरदायित्व अन्तर्गत उसले चाहिँ त्यहाँ त्यो पैसा अब एक वर्षलाई त्यहाँ डाइभर्ट गरिदियो भने त्यसबाट पनि केही योगदान हुन्छ। र पहिले पहिले त कर्मचारीहरूले पनि अब एक दिनको दुई दिनको तलबहरू चाहिँ योगदान गर्ने, यसरी सबै मिलेर अब यो हामीले गर्नुपर्छ। यति उति भन्ने कुरा होइन, जसले जति सक्छ त्यो चाहिँ हामीले गऱ्यौँ भनेदेखि आखिरमा छिटो चाहिँ पुनर्निर्माण हुन्छ र अनि हामीले पाउने सेवा पनि हामीले चाहिँ छिटो पाउन सक्छौँ। नभए त अहिले कर्मचारीको त बिजोग छ त, बस्ने टेबल कुर्सी छैन, यातायातको कुनै साधनहरू छैनन्, अनिखेरि चाहिँ कहाँबाट कसरी सारा सिस्टमहरू जम्मै खतम भएको छ, कम्प्युटर लगायत सारा कुराहरू जलेको छ भनेपछि सेवा प्रवाह गर्नलाई नै बडा चाहिँ मुस्किल परेको अवस्था चाहिँ छ। मैले विभिन्न ठाउँबाट जानकारी लिएअनुसार कतिपय ठाउँमा त सेवा अगाडि बढ्नै सकेको, सेवा प्रवाह रोकिएको छ अहिले। मालपोत नापी लगायतका ठाउँहरूमा उनीहरूसँग त केही उनै छैन अहिले, के पनि छैन।
यसले अब दुईटा कुरा हुन्छ। पुनर्निर्माणमा नागरिकहरूको, विदेशमा बस्ने नेपालीको र यहीँभित्रकाहरूको पनि जसले जति सकिन्छ, फेरि विद्यार्थीले आफ्नो खाजाको खर्च कटाएर भए पनि होइन, त्यो 100देखि 1000देखि लाखदेखि करोडसम्म जति पनि आफ्नो गच्छे अनुसार गर्छ र बिस्तारै अब मान्छेले मन फुकाउलान्, धक फुकाउलान् होइन, तपाईँ हामीले पनि गरौँला।
हो
त्यसले अपनत्व हुन्छ कि यी सरकारी सम्पत्ति सम्पदा हाम्रा रहेछन्। किनभने अहिले त कतिपयलाई त्यो हाम्रो होइन, हामीभन्दा त्यो टाढाको हो, यो प्रशासक बस्ने हो, हामीलाई यसले सेवा दिइरहेको छैन भनेर ठान्नेहरू पनि त्यहाँ दागा धर्नलाई गएका थिए नि त।
हो
त्यसैले पटक पटक हाम्रो शिक्षा प्रणालीमा पद्धतिमा पनि छैन कि यी सार्वजनिक सम्पत्ति हाम्रा हुन् भनेर, हामीलाई त्यो अपनत्वै महसुस थिएन। त्यसैले एउटा त त्यो सिकाउँछ होला र दोस्रो कुरा चाहिँ स्वयं सेवा प्रवाह गर्ने निकाय र कर्मचारीलाई पनि हाम्रो सेवा प्रवाह चुस्त थिएन कि किन हामी को भाजनमा पऱ्यौँ त, नियतवश होला होइन, तर सबै नियतवश मात्रै त थिएनन् नि त, स्थानीय तहदेखि लिएर वडा कार्यालयसम्म ध्वस्त भएका छन् भनेपछि त्यो रिस पनि साधे क्या मान्छेहरूले।
हो हो। त्यस कारण त्यो के भयो भने सरकार भनेको छुट्टै चिज हो, यो मेरो सरकार होइन, यो सरकारी सम्पत्ति मेरो होइन, यसमा मेरो कुनै किसिमको लगानी छैन भन्ने किसिमको त्यो जुन मान्छेमा एउटा विचार आयो अथवा त्यो धारणा विकास भयो, त्यसले गर्दाखेरि त्यो सम्पत्तिलाई रक्षा गर्नको लागि नागरिकहरू जुन अगाडि सर्नु पर्थ्यो नि त्यो सरेको देखिएन। तर यो बिचमा अर्को एउटा के एउटा चाहिँ गलत एउटा प्रवृत्ति पनि भइरहेको थियो टिकारामजी भन्दाखेरि चाहिँ एकदमै आलिसान आलिसान भवनहरू चाहिँ निर्माण गर्ने है, ठुलो चाहिँ मतलब खर्च, मानव कि यहाँ असीमित हामीसँग साधन स्रोत छ, हामी संसारको असाध्यै सम्पन्न देश हौँ भन्ने किसिमका हाम्रा चाहिँ मन्त्री आवास होइन, प्रधानमन्त्री आवास लगायत हाम्रा चाहिँ यी जति पनि भनौँ न उच्च पदस्थ चाहिँ पदाधिकारीका आवासहरूको चाहिँ निर्माण गर्ने, त्यो किसिमको चाहिँ भनौँ महँगा महँगा गाडीहरू चढ्ने जुन किसिमको तडक भडक देखिन्थ्यो, भ्यू टावरहरू बनाउने, त्यो तडक भडकले गर्दाखेरि मान्छेमा एउटा आक्रोश थियो। म यही क्षेत्रको चाहिँ एउटा चाहिँ विद्यार्थी भएको हुँदाखेरि पनि मलाई चाहिँ यस्तो किसिमको चाहिँ यो एउटा गरिब मुलुकमा यो चाहिँ करदाताको पैसाबाट यति चाहिँ आलिसान भवनहरू बनाउन आवश्यक छ र भन्ने मलाई पटक पटक लाग्थ्यो र मैले चाहिँ सम्बन्धित निकायमा यो कुरा कम्प्लेन पनि गर्थेँ, यति नगरौँ, किनभने यो करदाताको पैसा हो यो, त्यस कारण हामी हो सम्पन्न भए हामी गरौँला, जब हामी हाम्रो स्तर बढ्दै जान्छ गरौँ, तर अहिले यो नगरौँ।
सक्षम हुँदा त गरौँला, गरिहालिन्छ नि।
हाम्रो अवस्था छ एकदम संसारका गरिब मुलुकहरूको सूचीमा छौँ हामी, एकातिर हाम्रो चाहिँ जति पनि चाहिँ तामझाम हेऱ्यो भने चाहिँ हामी असाध्यै सम्पन्न जस्तो त्यो किसिमको चाहिँ एउटा प्रतिस्पर्धा, फेरि पोलिटिकल फिगरहरू प्रतिस्पर्धा, फलानुले यस्तो चाहिँ क्वार्टरमा बस्यो म यस्तोमा किन नबस्ने भन्ने किसिमको प्रतिस्पर्धा जो थियो त्यसले पनि आम नागरिकमा एउटा आक्रोश चाहिँ जन्मायो। र कार्यालयहरूमा जाँदाखेरि पनि कस्तो भन्दाखेरि कर्मचारीहरूको लागि असाध्यै एयर कन्डिसन कोठाहरू, सेवाग्राहीको लागि एउटा चाहिँ शौचालय पनि नहुने त्यो अवस्था पनि हामीले चाहिँ देखेको हुनाले त्यहाँ पनि आक्रोश। जति पनि सेवा प्रवाहमा गर्ने निकायहरूमा चाहिँ त्यो जुन सेवाग्राहीको चाहिँ कुराकानी सुन्दाखेरि जहिले पनि आक्रोश, असाध्यै असुविधा त्यो जुन मूल्य भएको हुनाले उनीहरूको मनमा पनि त्यो किसिमको चाहिँ आक्रोश त कतै न कतै त्यो चाहिँ पोखिया जस्तो लाग्छ। त्यस कारण अब गर्ने पुनर्निर्माणमा का साथसाथै अब हाम्रो नयाँ भवनहरू बनाउँदाखेरि पनि हामीले चाहिँ यो कुरालाई विचार गर्नु पर्यो कि सेवा प्रवाह गर्ने कर्मचारीलाई जति सेवा जति सुविधा आवश्यक पर्छ, सेवाग्राहीलाई पनि त आवश्यक पर्छ नि। न्यूनतम चाहिँ सेवा त सेवाग्राहीले पनि दिनुपर्ने हुँदैन, त्यही त ओत्ने ठाउँ हुँदैन, तपाईँको पार्किङ हुँदैन, तपाईँको टोयलेट छैन, यस्तो अवस्था छ नि त।
पानी ओथिने ठाउँ पनि हुँदैन बाहिर चाहिँ, बस्ने पर्याप्त मेचेरो हुँदैनन्।
हाम्रो मालपोत नापीलाई जिल्ला प्रशासनमा जाउँ नि, हाम्रो राष्ट्रिय परिचय पत्र लिँदाखेरि बबर मलमा हामीले हेर्दाखेरि त्यो जुन भिडभाड चाहिँ जुन हुलमुल देख्दाखेरि त्यहाँ नजाउँ जस्तो लाग्छ नि। त्यस कारणले हामीले यो कुरा पनि अब उपरान्त हामीले विचार गरौँ ताकि सेवाग्राही त्यहाँ जाँदा, आम नागरिक त्यहाँ जाँदाखेरि चाहिँ उसलाई रिल्याक्स फिल होस् त्यहाँ। त्यो किसिमबाट हामीले चाहिँ हाम्रा सरकारी भवनहरू हामीले बनायो भने मलाई लाग्छ कि यो अवसर पनि हो। र अर्को कुरा चाहिँ अब महत्त्वपूर्ण चाहिँ ऐतिहासिक भवनहरूमा पनि अब हामीले चाहिँ त्यसलाई चाहिँ राम्रोसँग पुनर्निर्माण गर्ने र त्यसको चाहिँ जगेर्ना पनि गर्न जान्नु पर्यो। त्यसलाई आफ्नो चाहिँ एउटा देशको प्रतिष्ठा र इज्जतसँग जुन, किनभने यसै पनि हामीले कुनै पनि संस्थाको हामीले चाहिँ परिचय दिँदाखेरि त्यो संस्थाको व्यक्तिको अनुहार हामी देखाउँदैन, भवन देखाउँछौँ नि, होइन?
हो त,
भवन देखाउँछौँ। नेपाल टेलिभिजन भने नेपालले भवन देखाउँछौँ नि हामी, अथवा कुनै मन्त्रालय भवन देखाउँछौँ। त्यस कारण त्यो भवन हो सिंहदरबार देखिन्छ नि, होइन?
सरकारभन्दा सिंहदरबार देखिन्छ नि।
राष्ट्रपतिभन्दा शीतल निवास देखाउँछौँ नि हामी भन्दा त्यो चाहिँ भवनहरू त्यसको वास्तुकला भने त्यसको महत्त्व त्यहाँनिर छ। त्यस कारण त्यो भवन चाहिँ एकदमै राम्रो चिटिक्क परेको सफा सुग्घर प्रेजेन्टेबल भयो भने त्यसले चाहिँ हाम्रो चाहिँ त्यो संस्थाको सँगसँगै त्यो देशको पनि इज्जत जोगिने हुनाले यो वास्तुकला भन्ने विषयमा चाहिँ अलिकति समाजमा अलिकति त्यसको बारेमा जानकारी त्यति छैन। त्यो खालि हामीले मठ मन्दिरको कलालाई मात्रै वास्तुकला मान्छ। वास्तुकला भनेको भवन निर्माण गर्ने कला, चाहे हामी आधुनिक भवन बनाउँ, भवन पनि विभिन्न प्रकारका विभिन्न प्रयोजनका हुन्छन्, ती सबैमा चाहिँ विभिन्न त्यो प्रयोजन अनुसारको वास्तुकला प्रयोग गरेर भवनलाई सुरक्षित, भूकम्प हिसाब प्रतिरोधी हिसाबले सुरक्षित, त्यसपछि यो आगलागीको हिसाबले सुरक्षित गर्नुपर्छ। र यो यसै गरी अहिले भवनहरूमा चाहिँ यो आगलागीको प्रकोप एकदमै बढ्दो छ। कुनै अब हुलदङ्गा भएर आन्दोलनमा चाहिँ आगलागी हुने, आगजनी हुने कुरा एउटा छ भने भवनको सञ्चालन गर्दाखेरि पनि आगलागी हुने चान्स चाहिँ बढी छ। त्यसले गर्दाखेरि त्यो अग्निशमनका जुन प्रणालीहरू, फायर फाइटिङ सिस्टमहरू हाम्रो भवनमा राख्नुपर्छ। त्यो सिस्टम राखेर मात्रै हुँदैन, त्यहाँ भवन प्रयोग गर्ने व्यक्तिहरूले त्यसको चाहिँ सञ्चालन गर्न त्यहाँ तालिम चाहिन्छ। त्यहाँ फायर ड्रिल भन्छन्, त्यो फायर ड्रिलहरू चाहिँ बेला बेलामा गर्नुपर्छ। र विशेष गरी ज्यादा विद्यालय भवनहरू, अस्पताल, सरकारी कार्यालयहरू, सिनेमा हल जस्तामा चाहिँ यसको असाध्यै महत्त्व छ। त्यसतर्फ पनि हामीले विचार गर्नुपर्छ।
अहिले देखिन्थ्यो त, म अस्ति सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको अन्तर्वार्ताका सिलसिलामा पुग्दाखेरि त्यो पानी निभाउने त्यो संयन्त्र त थियो, तर त्यसले किन काम गरेन? अरूतिर पनि अहिले नयाँमा त अनिवार्य गरेको छ नि त, तर त्यो काम गर्न योग्य कसरी बनाउने
त्यसलाई कसरी बनाउने भने जब त्यसलाई इन्स्टल गरेर मात्रै पुगेन, त्यहाँ काम त्यो चलाउने व्यक्ति को हो, एउटा व्यक्तिले चलाए मात्रै हुन्छ, त्यहाँ त त्यो एउटा टिम नै चाहिन्छ। र त्यो त्यहाँ जुन त्यहाँको व्यवस्थापन हुन्छ, त्यो व्यवस्थापनले पनि त्यो बुझ्नुपर्छ कि यो चाहिँ कसरी सञ्चालन हुन्छ। त्यस कारण ड्रिल चाहिन्छ, तालिम चाहिन्छ। त्यो तालिम वर्षमा एक, अरू देशमा के हुन्छ भने वर्षमा एउटा चाहिँ फायर ड्रिल हुन्छ यस्ता ठुला भवनहरूमा। त्यो फायर ड्रिल त हामीले गर्न चाहिँ हो।
कि त्यो निष्प्रभावी नहोस् त्यो उपकरण पनि।
कहिलेकाहीँ अब हामीलाई लाग्छ कि त्यो ठिक छ भन्ने लाग्छ, तर परिआएको बेलामा त्यसले काम दिएन। त्यस कारण त्यसलाई चलाइरह्यो, बेला बेलामा चाहिँ त्यसले टेस्ट गरिरह्यो भने अनि मात्रै त्यस अनि मान्छेले पनि त्यो युज टु हुन्छ। आगलागी हुने बित्तिकै गर्ने के भनेको एउटा प्रोटोकल पनि त जान्नु पऱ्यो नि त। त्यस कारण त्यो कुरा चाहिँ सिक्नै पर्छ त्यो। र हरेक चाहिँ भवनहरूमा, यो सार्वजनिक भवनहरूमा त्यो फायर ड्रिलको चाहिँ हाम्रो प्रचलन चाहिँ हामीले सुरु गर्नुपर्छ। अब भूकम्प प्रतिरोधी मात्रै भनेर अब चाहिँ चलेन। अब भूकम्प प्रतिरोधी भवन त बनेकै छन्, बन्ने नै छन्, तर अब अग्नि प्रतिरोधी भवनहरूमा पनि अब हामीले ध्यान दिनुपर्छ। यो घटनाबाट हामीले सिक्ने एउटा महत्त्वपूर्ण पाठ यो पनि हो।
आजकल त अब अग्ला अग्ला अट्टालिका, त्यो पनि टलक्क सिसा टल्किने खालका भवन, त्यो चाहिँ अग्निका लागि त्यो के हो, मैत्री हो कि त्यो चाहिँ?
होइन, अग्निका लागि मैत्री होइन, अग्नि असाध्यै जोखिमपूर्ण हो। अहिलेको चाहिँ घटनाले पनि के देखायो भन्दाखेरि हाम्रो प्राविधिकहरूले के पाएका छन् भन्दाखेरि चाहिँ त्यस्ता भवनहरूमा चाहिँ आगो सल्केर माथि माथि बढी गयो। किनभने भवनमा कुनै एउटा ठाउँमा चाहिँ स्थानमा आग लागि भएर त्यसलाई ती रोक्न सकिन्छ नि, जब त्यो फैलिन थाल्छ भवनलाई, त्यो आगलागी फैलिनबाट चाहिँ हामीले रोक्न सकेनौँ भने ठुलो क्षति हुन्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ अहिले चाहिँ पुरा ग्लास कर्टेन वाल भन्छन् त्यसलाई प्राविधिक भाषामा।
एउटा सबभन्दा देखिएको त हिल्टन,
हिल्टन होटल जुन कर्टेन वालको हिसाबले जुन बनाइयो, त्यो कर्टेन वालबाट नै आगो तल त्यत्रो अग्लो चाहिँ 17 तले घरमा चाहिँ तलबाट ग्राउन्ड फ्लोरमा लागेको आगो माथिसम्म सल्केर गयो नि, र त्यहाँको फायर फाइटिङ सिस्टमले पनि त्यति काम गरेको देखिएन। त्यसले गर्दाखेरि हो एक वर्षको अत्याधुनिक, त्यो पनि फेरि होटेलहरूमा चाहिँ हरेक फायर फाइटिङ सिस्टमहरू राम्रै राखिन्छ त्यहाँ, तर पनि त्यहाँ काम नगरेको हुनाले त्यसको पनि एउटा प्राविधिक चाहिँ अध्ययन होटल म्यानेजमेन्टले गर्दा राम्रो हुन्छ।
किनभने त्यो त भर्खर बनेको, त्यो त अत्याधुनिक भवन हो, त्यो त सबै।
र अब अरू होटलमा पनि होटलले पनि विचार गर्नुपर्छ, किनभने हिल्टन जस्तै अरू होटल पनि काठमाडौँमा र देशका अरू भागमा पनि छन्, यो होटलहरूमा त्यो विचार गर्नुपर्ने हुन्छ। र सँगसँगै चाहिँ अब अरू भवनहरू हामीले चाहिँ चाहे निजी भवन भनौँ चाहे सार्वजनिक भवन हो, ती भवनहरूमा चाहिँ यो आगलागीबाट कसरी बच्ने भन्ने बारेमा हाम्रो आफ्नो त्यो किसिमको चाहिँ एउटा मेकानिजम त्यो हामीले बनाउनुपर्छ।
अघि मितव्ययिताको कुरा गर्दा नि मलाई जहिले पनि खड्किने कुरा सरकारी कर्मचारीहरूको अथवा हाम्रा पदाधिकारीहरूको तलब, वैधानिक तलब भन्न खोजेको, सबभन्दा धेरै तलब खाने सरकारी कर्मचारी भनेको प्रधान न्यायाधीश होला होइन, अथवा प्रधानमन्त्री होला। कसैको पनि 1-1.5 लाखभन्दा बढी तलब हुँदैन होइन। त्यो भनेको तलबका दृष्टिकोणले जीवन नै निर्वाह गर्न मुस्किल मुस्किल पर्ने हो होइन, अरू छिमेकी देशदेखि लिएर विश्व मानचित्रकै कुरा गर्ने हो भने। तर उनीहरूले चढ्ने गाडी 3 करोड, 4 करोड, 5 करोड, 6 करोडसम्मका छ। यो एकदमै असमञ्जस्यता हुन्छ क्या। यो यसलाई चाहिँ कहिलेदेखि रोक्ने, कहिलेदेखि हटाउने? किनभने सवारी साधन त 20 लाखको गाडी चले पनि हुन्छ नि त, सचिवले, सहसचिवले, सिडिओले, जसले पनि।
हुन्छ हुन्छ हुन्छ। यो के देखियो भने नि, यो म बडा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। यो प्रश्न मलाई पनि आउँथ्यो, मैले कहिले पनि त्यता त्यो
प्रश्न त आउँथ्यो, तर सचिव हुँदा त्यही महँगै गाडी चढियो होला।
चढेँ, मैले चढिनँ, महँगो चढिनँ मैले अब सचिवहरूले अब एकभन्दा बढी गाडी चढ्ने चलन पनि थियो, महँगा गाडी चल्ने, नयाँ गाडी चढ्ने चलन पनि थियो।
ए
मैले पुरानै गाडी एउटै गाडीबाट मैले गुजारा गरेँ। मन्त्रालय पछि गाडी चाहिँ फरक फरक हुन्थ्यो, तर मेरो पुरानै गाडी थियो। त्यसमा मलाई कहिले पनि त्यो सोख भएन। मलाई जहिले पनि के लाग्थ्यो भने म एउटा गरिब मुलुकको एउटा कर्मचारी, यद्यपि म उच्च पदमा पुगेँ होला, उच्च पदमा पुगे पनि मेरो हैसियत त आम नागरिक सरह नै हो नि। त्यसले गर्दाखेरि यसमा यो अफिसको चाहिँ यो जति पनि तामझाम र यो सवारी साधनको तडक भडकमा हामीले चाहिँ यो भुल्नु हुँदैन। हाम्रो देशको अवस्था अनुसार हामीले चाहिँ गाडीहरू, अब अहिले त भारतमा बनेका गाडीहरू सस्ता गाडीहरू छन्, चिनमा बनेका गाडीहरू छन्, त्यो चढे भइहाल्छ।
चिनमा बनेका अहिले त
हामीले जापानमै बनेको, जर्मनीमै बनेको गाडी चाहियो। तर यहाँ भइदियो के भने प्रतिस्पर्धा भयो। फलानु कर्मचारीले, फलानु सचिवले, फलानु मन्त्रीले यस्तो गाडी चढ्ने, मलाई यस्तो गाडी भनेर त्यस्तो किसिमको चाहिँ एउटा चाहिँ जोड्का तोडको हिसाबले चाहिँ जुन गाडी खरिद गर्ने जुन चलन भयो। र मलाई लाग्छ विगत 10 वर्ष यता चाहिँ अर्थ मन्त्रालयले पनि त्यो तडक भडक रोक्नमा प्रयास गरे देखिनँ म। पहिले पहिले त सवारी साधन खरिद गरेर अर्थको स्वीकृति चाहिन्थ्यो, भवन निर्माणमा स्वीकृति चाहिन्थ्यो। पछि त यति ल्याभिसली चाहिँ सवारी साधन र भवनहरूमा चाहिँ बजेट चाहिँ विनियोजन हुन थाल्यो। र मलाई लाग्छ कि अहिले जुन ज्यादा क्षति त भवनभन्दा सवारी साधनमा चाहिँ हजारौँको सङ्ख्यामा जलेको छ नि, त्यो एउटा आक्रोश पनि हो त्यो है।
हो त, छ नि।
त्यसले गर्दाखेरि त्यो आक्रोश त्यहाँ पनि पोखिया हुनाले यो पनि एउटा हामीले विचार गर्नु पऱ्यो कि हाम्रो हैसियत अनुसारको हामीले कस्तो घरमा बस्ने, कस्तो लुगा लाउने, कस्तो चाहिँ गाडी चढ्ने भन्ने कुरामा नि हामीले एकदम विचार गर्नुपर्छ। हामीले धान्नै नसक्ने आम नागरिकमा एउटा चाहिँ एकदम किसिमको चाहिँ एउटा आक्रोश पैदा हुने, डाह र ईर्ष्या पैदा हुने किसिमको चाहिँ हामीले काम गर्नु। त्यसमा पनि अझ मेरो अनुरोध राष्ट्र सेवक कर्मचारीहरूलाई, हामी त सेवक हो नि त, राष्ट्रको सेवक हौँ हामी। हामी सेवकले त ज्यादा तामझाम त गर्न सुहाएन नि त्यो है। त्यस कारणले राज्यले दिएको जे सुविधा हो, एउटा गाडी छ भने एउटा गाडी चढौँ र हाम्रो सामान्य हाम्रो बजेटले भ्याउन सक्ने त्यसको तेल मर्मत चाहिँ धान्न सक्ने हिसाबले गरौँ। विदेशी पैसा ल्याएर ऋणमा ल्याएर महँगा गाडी चढेर त्यो विदेशीबाट स्पेयर पार्ट्स खरिद गरेर त्यो चाहिँ त्यो धान्नै सक्ने अवस्था होइन। त्यसले गर्दाखेरि अहिले त बजारमा हामीसँग एकदमै सस्ता गाडीहरू छन्, ती गाडीहरू चढौँ, व्यवहार चलिहाल्छ, काम चलिहाल्छ। हामीलाई किन त्यो गाडीमा आफ्नो इज्जत किन जोड्नु पऱ्यो र? परेन नि त्यो त।
कतिपय देशमा यस्तो प्रावधान पनि छ। मैले चाहिँ गम्दाखेरि के सोच्थेँ भने एउटा कर्मचारीलाई अब कुन तहदेखि उसलाई सवारी साधन दिने होइन, आवश्यक रूपमा होइन, मोटरसाइकल दिनेलाई मोटरसाइकल, सवारी साधनलाई सवारी साधन दिने, 20 देखि 30 लाखको हाराहारीको उसलाई गाडी दिने र त्यो गाडी चाहिँ तैँले त्यो जीवनभरि त्यहाँ जहाँ सरुवा हुन्छ त्यहीँ लाने र अवकाशपछि पनि त्यो तैँले लाने, तर यो अहिले बिचको मर्मत सम्भारदेखि लिएर तेलसेल तैँले हाल भन्यो भने ऊ पनि खुसी हुन्छ र सँगसँगै राज्यको पनि ठुलो खर्च बच्छ।
यो गर्न हो नेपालमा नि गर्न खोजिया हो।
कतिपय देशमा त्यस्तो अभ्यास पनि छ,
अब यो अचम्मको कुरा के छ भने नेपालमा नि पटक पटक यस्तो प्रयासहरू गरियो
अनि चालक पनि नराख्ने, चाहिन्छ भने तैँ राख भन्ने
हो। अब जस्तो म अहिले चाहिँ म सेवानिवृत्तमा गाडी, मेरो गाडी म आफै चलाउँछु होइन, भनेपछि त्यो क्षमता त राख्नु पऱ्यो नि त। गाडी चलाउने क्षमता, गाडी चढ्नेले गाडी चलाउन जान्नु पनि पऱ्यो होइन र?
पर्यो।
त्यसो गर्दा त्यो ड्राइभरको खर्च हो,
संसारमा विकसित देशमा युरोप अमेरिकामा कहाँ चालक हुन्छ र?
चालक हुँदै हुँदैन थियो, आफैले चलाउन जानु पऱ्यो।
मन्त्री तहलाई हुन्छ, अरूलाई हुँदैन।
हो, आफैले चलाउनु, जसरी मोटरसाइकल आफै चलाउँछौ नि, गाडी पनि चलाउनु पऱ्यो। त्यस कारण तपाईँले भने त्यस्तो चाहिँ प्रस्तावहरू बेला बेलामा आउँछ त तुइन्छ त्यो।
होइन, यस्ता बेला त महत्त्वपूर्ण घन हान्ने समय हो नि त यो।
हो, अहिले यही बेलामा अहिलेको नयाँ सरकारले यो चाहिँ एउटा नीति ल्याइदिने हो भने हरेक चाहिँ पदाधिकारीको चाहिँ स्तर अनुसारको सवारी साधनको तोकिदिउँ, स्ट्यान्डर्ड तोकिदिउँ र अब चाहिँ चालकको पनि व्यवस्था चाहिँ केही सीमित भनौँ उच्च पदस्थ चाहिँ पदाधिकारीलाई मात्रै चालक दिने, अरूलाई नदिने चाहिँ गर्यो भने गाडी सिक्न पनि करै लाग्छ। अनि गाडी जब चाहिँ आफैले चलाउन थालेपछि अनि बुझिन्छ कि गाडी भने कति चाहिँ महँगो कुरा रहेछ, अनि बुझिन्छ।
कसरी यसलाई जतन गर्नुपर्ने रहेछ, हिफाजत गर्नुपर्ने।
हो, जतन गर्नु, कसरी जतन गर्नुपर्छ होइन भन्ने कुरा हुन्छ र त्यसकारण यसले चाहिँ अलिकति मान्छेलाई इफिसियन्ट पनि बनाउँछ।
र अर्को एउटा चाहिँ व्यथिति, कार्यालयमा, मन्त्रालयमा, हरेक मन्त्रालयमा क्यान्टिन हुन्छ, हरेक तलामा चिया पकाउने र खाजा खाने ठाउँ हुन्छ।
हो,
त्यो मितव्ययिताका दृष्टिकोणले पनि त्यो गलत छ र अग्नि प्रतिरोधका दृष्टिकोणले पनि त्यो आत्मघाती छ।
एकदमै आत्मघाती। र यो कुरा अहिले पनि देखिएको छ, धेरै ठाउँमा चाहिँ त्यो जहाँ क्यान्टिन हुन्थ्यो त्यहाँको ग्यास सिलिन्डर पड्केर ठुलो क्षति भएको छ है, यो प्रत्यक्ष देखिया हुनाले। अब यहाँ हामीले त कस्तो भने हरेक कुरा मिलेसम्म त आफ्नै कोठामै चाहिँ एउटा चाहिँ चिया बनाउने ठाउँ छुट्टै राख्न पनि खोज्छौँ, त्यसरी हुँदैन यो। किनभने क्यान्टिनको चाहिँ यसको फोहोर मैला व्यवस्थापनदेखि लिएर त्यसको चाहिँ भनौँ पानीको आपूर्ति, इन्धनको आपूर्तिमा ठुलो समस्या भएको हुनाले हामीले चाहिँ तोकिएको ठाउँमा, जता सरकारी कार्यालय जहाँ हुन्छ तोकिएको ठाउँमा निश्चित ठाउँमा मात्रै क्यान्टिन चलाउने र तलै पछि कोठै पछि जुन क्यान्टिन राख्ने जुन अहिलेको जुन प्रवृत्ति छ त्यसमा पनि हामीले चाहिँ रोक लाउनुपर्छ। किनभने यसले चाहिँ आगलागीको हिसाबले असाध्यै जोखिमपूर्ण देखियो। त्यो क्यान्टिनबाट नै आगो सल्केको, खालि ग्यास सिलिन्डर पड्केर मात्रै होइन कि त्यहाँको वायरिङहरू चाहिँ फल्टी चाहिँ वायरिङको कारणले पनि आगो सल्केर आगलागी भएको पनि उदाहरणहरू छ कार्यालयहरूमा। त्यस कारण त्यतातिर पनि हामीले ध्यान दिनु पर्यो।
हामीले के के कुरालाई चाहिँ पुनरावलोकन गर्नु पर्यो जस्तो लाग्यो? त्यसमा तपाईँको तिनवटा भूमिका, तिनवटा दृष्टिकोणले तपाईँले सोच्दा, एउटा तपाईँ त्यसकै मर्मज्ञ, त्यसकै विद्यार्थी होइन, सुरुको 10 वर्ष त्यसमा अभ्यास गर्नुभयो र पछिल्लो सरकारी सेवामा आएपछि विभिन्न तहमा नीति निर्माणमा भएर गर्नुभयो। दोस्रो, तपाईँ अहिले पनि प्राज्ञिक रूपमा अवकाश हुनुभएको छैन, जागिरबाट अवकाश हुनुभयो तर प्राज्ञिक अध्ययन अनुसन्धान, नयाँ नयाँ कोर्सहरू, कोर्स स्टडी बनाउने भन्नेदेखि लिएर त्यो। र तेस्रो चाहिँ अलिअलि राजनीतिको पनि आकाङ्क्षा भएको, किनभने मेयरको प्रत्याशी भएको भने पछाडि यस्तो व्यथिति सहनु हुँदैन, हामीले हस्तक्षेप पनि गर्नुपर्छ भनेको होइन, हजारौँ मत पनि ल्याउनु भएको काठमाडौँबाट अघिल्लो चुनावमा। यो तिनवटा दृष्टिकोणबाट हेर्दा हामीले के के विषयमा चाहिँ हामीलाई मथिङ्गल हल्लायो, हामीले के के कुरा पुनरावलोकन गर्नुपर्ने जस्तो लाग्यो?
यो चाहिँ पहिलो कुरा त जुन सरकारी भवन निर्माणहरू जुन तामझामका साथ असाध्यै विलासी प्रकृतिका भवनहरू बने त्यो बनाउनु हुँदैन। सामान्य हिसाबले काम भनौँ न एउटा चाहिँ सुरक्षित र काम चलाउ हिसाबले हामीले चाहिँ भवनहरू निर्माण गर्नु पर्यो। भवन निर्माणमा ज्यादै ठुलो चाहिँ खर्च गर्नु भएन, एकदम किफायती भनौँ न, किफायती भवन निर्माण हामीले गर्नु पर्यो, तर सुरक्षित चाहिँ हुनु पर्यो, त्यो ध्यान दिनु पर्यो। दोस्रो कुरा चाहिँ अब भवनभित्र रहने जति पनि हाम्रा चाहिँ पर्दा, कार्पेट लगायत अरू सारा कुराहरूमा त्यो ज्यादा चाहिँ तडक भडक त्यहाँ गर्नु भने त्यो सामान्य हुनु पर्यो। सवारी साधनहरूको चाहिँ खरिद र त्यसको व्यवस्थापनमा हामीले पुनर्विचार गर्नु पर्यो। र अब आम नागरिकहरूको चाहिँ जब सेवाग्राहीको लागि पनि हरेक कार्यालयहरूमा सेवाग्राहीहरूलाई के कति सुविधा दिनुपर्छ भन्ने भए त्यसको पनि मापदण्ड हामीले तोक्नु पर्यो। अहिले के छ भने अहिले मापदण्ड चाहिँ कर्मचारीहरूको लागि चाहिँ मापदण्ड छ, कत्रो चाहिँ अफिस स्पेस दिने, के के चाहिँ त्यहाँ उपकरण दिने, के के सुविधा दिने भन्ने चाहिँ छ, तर सेवाग्राहीको लागि के दिने भन्ने चाहिँ त्यो चाहिँ छैन। अब हामीले चाहिँ
आधारभूत कुरा तपाईँको एउटा बाइक पार्किङ पनि हुँदैन, उसले कहाँ राख्छ त?
हो छैन हो। त्यस कारण एउटा सरकारी कार्यालयमा सेवा प्रवाह गर्ने कार्यालयमा न्यूनतम चाहिँ सेवाग्राहीले के के हुनुपर्छ भन्ने मापदण्ड हुनु पर्यो। त्यो अनुसारको मापदण्ड अनुसार मात्रै चाहे त्यो भाडामा बसोस् चाहे नयाँ उसले घरै बनाएर बसोस् त्यो चाहिँ हुनुपर्छ। त्यो कुरामा हामीले रिभाइज र रिभिजन गर्नुपर्छ भने सँगसँगै चाहिँ अब एउटा मौका पनि छ सरकारी निकायहरूको पुनर्निर्माणमा आम नागरिकको चाहिँ त्यसमा योगदान है, त्यो योगदानलाई चाहिँ हामीले चाहिँ अब प्रवर्धन गर्नु पर्यो। अहिलेको जुन कोष खडा भएको छ त्यो कोषमा हामी सबैले योगदान गऱ्यौँ भनेदेखि यो घरमा मैले पनि पैसा खर्च गरेको छु, यो मेरो पनि यसमा अंश छ भन्ने कुराको फिलिङ आम नागरिकमा भयो भने भोलि कुनै भवितव्य पर्दाखेरि त्यसको चाहिँ संरक्षणमा चाहिँ नागरिकहरू अगाडि सर्छन्। अहिले पनि कतिपय ठाउँमा नागरिक अगाडि सरेर निजी भवनहरू चाहिँ जोगिएका छन्, भाटभटेनीका भवनहरू जोगिएका छन्, कति ठाउँमा प्रहरी चौकी जोगिएका छन्, कति ठाउँमा चाहिँ हाम्रो जस्तो राष्ट्रिय अभिलेखालय नै त्यहाँ त्यत्रो सर्वोच्च अदालत आगलागी भयो, बार एसोसिएसन भवन आगलागी भयो, सर्वोच्च के अरे हाम्रो राष्ट्रिय अभिलेखालय जोगियो नि त। त्यस्तो पहल गर्छन् र त्यो नागरिकले नै त्यो आफू चाहिँ अगाडि सर्छन्। त्यसले गर्दाखेरि यो हामीले चाहिँ अहिलेको यो जुन किसिमको बडा घटना भयो, दुःखद घटनाबाट चाहिँ हामीले पाठ सिक्नुपर्छ। हामी नेपालीको एउटा समस्या के छ भन्दाखेरि घटनाहरूबाट हामी त्यति पाठ सिक्दैनौँ। 72 सालमा प्रकृतिले त्यत्रो चाहिँ एउटा चाहिँ विनाश गर्यो, त्यो विनाशबाट जुन जति पाठ सिक्नुपर्ने हो त्यो हामीले सिक्न सकेनौँ।
विनाश गरौँ,
जति 31 जिल्लामा जे जति गऱ्यौँ गऱ्यौँ, बाँकी चाहिँ तपाईँको अब 46 जिल्लामा हुन सकेन, 46 जिल्लाले सिक्न सकेन अथवा देशले सिक्न सकेन भनौँ न। त्यस कारण अहिले पनि यो सरकारी कार्यालय मात्रै क्षतिग्रस्त भएको भनेर चाहिँ चुप लाग्ने अवस्था होइन, त्यो चाहिँ परिस्थिति आफ्नै घरमा पनि, निजी घरमा नै आउन सक्छ। भोलि हाम्रा व्यक्तिगत घर पनि जल्न सक्छ नि, कतिपय जल्या पनि छन् अहिले, कतिपय ठुल्ठुला चाहिँ नेताहरूको चाहिँ घर छानी छानी जलाएको छ नि, साना नेतासम्म जलाएको छ नि।
ठुलादेखि साना नेतासम्म।
भोलि त्यो कुरा चाहिँ तपाईँ हाम्रो घर पनि टार्गेट हुनसक्छ नि, त्यसबाट कसरी बच्ने भन्ने पनि हामीले सोच्नुपर्छ।
अपनत्व भन्ने कुरा चाहिँ कति महत्त्वपूर्ण हुँदो रहेछ भने 2019 सालदेखि बन्न प्रारम्भ भएको महेन्द्र राजमार्ग चाहिँ, जब त्यो महेन्द्र राजमार्गमा म हजुरबालाई लिएर हिँड्छु, 97 वर्षको हजुरबालाई, उहाँले पटक पटक दोहोऱ्याउनुहुन्छ, थाहा छ 60 वर्ष अगाडि हामीले यो खनेर निर्माण गरेको भन्नुहुन्छ क्या।
हो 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 हो।
अनि त्यो कस्तो महत्त्व हुने रहेछ त्यसको, कहिले बिर्सिँदैन नि त्यो कुरा त।
म धेरै पहिले टिकापुर विकास समितिमा त्यहाँको कार्यालय प्रमुख भएर म गएको थिएँ, यो बहुदल आइसकेपछि। त्यो चाहिँ जम्मै त्यो कार्यालय जम्मै स्थानीयले बनाइदिएर छन्, त्यो कसैले इँटा दिएर, कसैले चाहिँ काठ दिएर, कसैले के गरेर बनाइदिएर छन्। हरेक फर्निचरमा, हरेक कार्पेटमा, हरेक चाहिँ त्यहाँको बत्तीमा चाहिँ यो मैले गरिदिएको, मैले बनाइदिएको भने त्यहाँ सेवाग्राही आउने र उनीहरू मजासँग बस्ने, त्यहाँ सुत्ने, पल्टिने गर्थे आनन्दसँग। उनीहरूलाई लाग्थ्यो कि यो कुनै अलग चिज होइन, यो हाम्रै हो, यो अफिस हाम्रै हो भनेर त्यो चाहिँ उनीहरू त्यो अपनत्व मैले त्यो कार्यालयमा देख्थेँ। सुरु मलाई अनौठो पनि लाग्थ्यो, मलाई त अनौठो लाग्थ्यो कि अब उनीहरूले कसरी चाहिँ यो मेरो भने जस्तो लाग्थ्यो, तर वास्तवमा जम्मै उनीहरूकै रहेछ, उनीहरूले बनाएको, उनीहरूले चाहिँ परिश्रम गरेर त्यो कार्यालय बनाइदिएका रहेछन्। त्यो कार्यालय हामी त काम मात्रै गर्दा रहेछौँ भन्दाखेरि त्यो अपनत्व चाहिँ पहिले पहिले थियो। पहिले पहिले विद्यालय बनाउँदा, सडक बनाउँदाखेरि कुला नाला होइन तपाईँको चाहिँ गर्दा चौतारो बनाउँदा त्यो चाहिँ थियो।
चौतारोदेखि लिएर होइन
पछि गएर जम्मै यो ठेक्का प्रणालीमा हामी गयौँ, यो सरकारले नै अब सबै काम गरेर ठेक्का लाउने भन्नेतिर गएपछि, ठेक्का प्रणालीमा गएपछि त्यो समाज चाहिँ त्यो उसबाट चाहिँ टाढियो कि त्यसपछि विच्छेद भयो त्यो।
विच्छेद भयो, नत्र पहिले देउसी खेल्ने भनेको त यही सार्वजनिक निर्माणकै लागि त हुन्थ्यो नि।
हो हो, त्यसको लागि हो, त्यसको लागि हुन्थ्यो। अब अहिले पनि भूकम्पपछि पुनर्निर्माण पनि कस्तो भइदियो भने राहत र उद्धारको बेलामा सबैजना लागे, सबैले सबैलाई मद्दत गरे, पुनर्निर्माणमा लागेन नि। किन लागेन भन्दाखेरि तपाईँ र म छिमेकीमा तपाईँको घर क्षति भयो, तपाईँले 3 लाख पाउनुभयो, अब म सँगै बसेको छु, मैले त केही पनि पाएको छैन नि त, अब मैले तपाईँलाई किन दिने, सरकारले तपाईँलाई दिएकै छ भन्ने किसिमको चाहिँ आयो त्यो। त्यस कारण त्यहाँ समुदाय चाहिँ पुनर्निर्माणमा त्यति लागेन जति चाहिँ अब अहिले जो मठ मन्दिरहरूमा समुदाय लाग्यो, निजी घरहरूमा चाहिँ लागेन, सरकारी घरमा पनि समुदायले त्यति मद्दत गरेन।
त्यसैले 10 अंश चाहिँ दान गर्नुपर्छ, पुण्य गर्नुपर्छ भन्ने हाम्रो संस्कारलाई पुनर्जागृत गर्नु पर्यो।
पर्छ हो छ गर्नुपर्छ। र जति पनि सम्पत्ति हामी कमाउँछ, सम्पत्तिको चाहिँ शुद्धिकरण गर्नुपर्छ। शुद्धिकरण भनेको निस्वार्थ रूपमा चाहिँ दान गर्नुपर्छ। त्यो देखाएर होइन, फेरि यहाँ कसैले फोटो खिचाएर फेसबुकमा राखेर होइन, यहाँ त फेरि त्यो चलन पनि छ नि, हो थाहा हुनु हुँदैन।
एउटा हातले दिएको अर्को हातलाई थाहा नहोस्।
त्यो चाहिँ अंश दान गर्ने, मुठी दान गर्ने, कसैलाई थाहा नहुने गरेर गर्नुपर्छ।
धेरै परोपकारी संस्था त त्यस्तै दानबाट चलि नै रहेछन् नि। हाम्रो त हाम्रो स्वभावै हो दान गर्ने,
अहिले पनि छ, अहिले पनि छ। त्यस कारण अहिले फेरि नागरिकहरूलाई, हामी आम नेपालीलाई दान गर्ने अवसर छ,
र सरकारले फेरि त्यस्तो विश्वास दिलाउन सक्नु पर्यो कि यो पैसा चाहिँ दुरुपयोग हुँदैन, अनियमितता हुँदैन, पुनर्निर्माणमै खर्च हुन्छ।
त्यो विश्वास त दिनु पर्यो। यो सरकारको जिम्मेवारी हो त्यो।
यो सरकारलाई तपाईँको के के सुझाव छ यो पुनर्निर्माणको दृष्टिकोणले चाहिँ कसरी काम अगाडि बढाओस् भन्ने लाग्छ? कहिलेदेखि? अब यो त यसले सुरुवात गर्ने हो, तर सुरुवात यसले गरेन भने पछि कहिले पनि हुँदैन फेरि।
सुरुवात राम्रो हुनु पर्यो। Well begun is half done भन्छन् होइन। कुनै पनि कुरामा हतारिनु भएन, हरेक कुराले समय लिन्छ, त्यसको प्रक्रिया हुन्छ, त्यसको चाहिँ विधि हुन्छ, त्यो विधिसम्मत हिसाबले काम गर्नु पर्यो र काम चाहिँ एकदम दिगो काम हुनु पर्यो। त्यस कारण त्यो गर्नको लागि चाहिँ मैले अघि नै भने जस्तै भवनहरूको वर्गीकरण गर्ने र त्यो वर्गीकरण अनुसारको चाहिँ कार्ययोजना बनाएर सम्बन्धित निकायलाई निर्देशन दिनुपर्छ। पुनर्निर्माण कोषमा चाहिँ अब आह्वान गर्नुपर्छ, राष्ट्र प्रमुख, सरकार प्रमुखदेखि लिएर सबैले आह्वान गरेर संसारभर छरिएका नेपालीहरू, नेपालका चाहिँ साथीहरू, मित्रहरूलाई आह्वान गरेर त्यो पुनर्निर्माण कोष यसरी बनाऊ कि सरकारको नियमित बजेटमा चाहिँ त्यो किसिमको दबाब नपरोस्, त्यो पुनर्निर्माण कोषबाट नै अहिलेको पुनर्निर्माण होस्। र त्यो पुनर्निर्माण कोषमा चाहिँ नगद त पुनर्निर्माण कोषमा जाला, जिन्सी सहयोग गर्ने पनि प्रावधान हुनु पर्यो, हैन। जिन्सीमा पनि कसैले सहयोग गर्न चाहन्छ भने हुनु पर्यो र कसैले श्रमदान गर्न चाहन्छ भने पनि त्यो चाहिँ व्यवस्था गर्नु पर्यो। त्यसको पनि के एउटा विधि बनाइदिनुपर्छ। श्रमदान, जिन्सीदान र नगददान, यो तिनवटा चाहिँ हामीले गऱ्यौँ। र अनिखेरि चाहिँ यदि चाहिँ प्राविधिकहरू अहिले सरकारी निकायहरूमा अब ठुलो काम, धेरै काम गर्नको लागि प्राविधिक कम छन् भने हाम्रो चाहिँ यो वास्तुकारहरूको संस्था छ, Society of Nepalese Architects, Nepal Engineer Association लगायत अझै पनि इन्जिनियरिङको पढाइ हुने जति पनि हाम्रा चाहिँ विश्वविद्यालयहरू छन् त्यहाँबाट चाहिँ अलि सिनियर क्लासका विद्यार्थीहरूलाई मोबिलाइज गरेर उनीहरू पनि खुसी हुन्छन्, उनीहरूको पनि तालिम हुन्छ, तिनीहरूलाई मोबिलाइज गरौँ र हामी यो पुनर्निर्माण हामी नेपाली आफैले गरौँ। हामी सक्छौँ, हाम्रो अनुभव छ, हाम्रो ज्ञान दक्षता अनुभव छ। यो हामीले गऱ्यौँ भनेदेखि जुन किसिमको एउटा चाहिँ नेपालीहरूमा जुन एउटा आत्मबल गिरेको छ नि त, त्यो गिरेको आत्मबल पनि त्यसको पनि अलिकति उत्थान हुन्छ र अहिले एउटा राष्ट्रिय एकता, हामी सबै जुनसुकै पार्टी जुनसुकै उसमा चाहिँ आबद्ध भए तापनि राष्ट्रलाई चाहिँ परिवार आउँदाखेरि हामीले चाहिँ यो गर्न सक्छौँ, गऱ्यौँ भनेर यो इतिहासमा चाहिँ एउटा उदाहरण प्रस्तुत गर्ने पनि यो मौका हुन्छ। त्यस कारणले अलिकति यसमा चाहिँ सरकारले नेतृत्वदायी भूमिका लिने र त्यसमा अब सबै नागरिकले यसमा चाहिँ सहयोग गर्यो भने चाहिँ यो कुनै असम्भव काम चाहिँ होइन र धेरै कठिन काम पनि होइन, यो सकिन्छ।
यो विशेष गरी दुईटा पाटो भए, एउटा त यस्तो किसिमको क्षति आगामी दिनमा नहोस्, त्यसका लागि गौरीबहादुर कार्कीको संयोजकत्वको छानबिन आयोगले पनि कहाँ के के भयो, कहाँ चाहिँ आन्दोलन हो, कहाँ हुलुजुत्त हो र कहाँ अपराध हो, त्यसलाई छुट्याइहाल्छ। त्यस पछाडि त्यस्तो विषय चाहिँ अब यस्तामा सहभागी हुनुहुँदैन भन्छ। र नागरिकले पनि थाहा पाउनु पर्यो कि सबै सार्वजनिक सम्पत्ति मेरो सम्पत्ति हो र हाम्रो सम्पत्ति हो, मेरो करबाट चल्छ, भोलि पनि मैले नै दिने हो।
मेरो करबाटै चलेको
अनि सँगसँगै ती सार्वजनिक सेवा दिने प्रदायकहरूले पनि अब पुनरावलोकन गर्नु पर्यो, अब प्रतिशोध होइन, अब त्यो किसिमको अपनत्व हुने व्यवहार दिनु पर्यो र पुनर्निर्माणको अभियानमा सबैले अपनत्व ग्रहण गर्ने,
गर्नु पर्यो। त्यसमा हामीले समय दिनु पर्यो, श्रम दिनु पर्यो र हामीले चाहिँ जति आफ्नो गच्छे अनुसारको आर्थिक सहयोग पनि गर्नु पर्यो। यस्तो मौका सधैँ आउँदैन, सबै पुस्ताले पाउँदैन यो।
सबै पुस्ताले पाउँदैन।
त्यसले गर्दा अहिले यो हाम्रो पुस्तालाई त्यो अवसर आएको छ, यो अवसर चाहिँ हामीले गुमाउनु हुँदैन।
अब अलिकति यो पूर्वाधारको पाटोबाट यो राजनीतिक कुरा गरौँ। यो अहिले जे भयो नि हैन, यसका नराम्रा पाटा त छँदैछन्, यसका राम्रा पाटा के के हुन्? जुन रूपान्तरण भयो नि, जुन सङ्क्रमणबाट हामी गुज्रिरहेछौँ नि,
यसको राम्रो पार्ट चाहिँ के भयो भने जुन एउटा नव युवा पुस्ता, अब नाउँ जेसुकै राखौँ, कसैले जेनजी भन्लान्, कसैले के भन्लान् होइन, म भन्छु नवयुवा पुस्ता। यो नवयुवा पुस्ता बडा निराश थियो, यो देशमा कुनै भविष्य नै छैन, हामीले यहाँ केही पनि गर्न सक्दैनौँ, अब अघिल्लो पुस्ताले पनि सकेन, अब हामीले पनि केही गर्न सक्दैनौँ, यो भविष्य छैन भनेर ऊ चाहिँ पलायनवादी सोचबाट ग्रस्त थियो र ऊ राजनीतिबाट पनि विमुख थियो। उसलाई मतलब थिएन, या कुनै उसले चाहिँ टेलिभिजन हेर्दैन थियो, पत्रिका पढ्दैन थियो र ऊ चाहिँ सोसियल मिडियामा मात्रै ऊ रमाउँथ्यो। त्यो पुस्ता चाहिँ अचानक त्यो चाहिँ राजनीतिप्रति ऊ आकर्षित भयो, ऊ चाहिँ राजनीतिमा उसले आफ्नो संलग्नता देखायो। त्यो असाध्यै सकारात्मक कुरा हो। र यहाँलाई जानकारी गरौँ कि 2074 सालतिर हामीले चाहिँ विवेकशील नेपाली दल भन्ने एउटा पार्टी थियो। त्यो पार्टीले पनि युवाका मुद्दाहरूलाई उसले उठाउँथ्यो, अरू यताउता दायाँ बायाँ अरू कुरा गर्दैन थियो उसले, युवालाई जे कुरा मनपर्छ त्यो मात्रै उठाउँथ्यो। पछि हामीले अलिकति प्रौढहरू मिलेर साझा पार्टी पनि खोल्यौँ। साझा पार्टीमा चाहिँ हामीले बढी चाहिँ यो समृद्धिका कुराहरू, सुशासनका कुराहरूलाई जोड दियौँ र त्यसमा युवाहरू पनि धेरै नै आबद्ध थिए। तर युवाहरू जति त्यो त्यतिकै हाराहारीमा प्रौढहरू पनि थिए, अनुभवी मान्छेहरू पनि थिए। हाम्रो त्यो के थियो भने अनुभव र युवाहरूको जोस र अनुभव, प्रौढहरूको अनुभवको आधारमा नै अगाडि बढ्नुपर्छ भन्ने थियो। विवेकशील नेपाली दलमा चाहिँ युवाहरू नै ज्यादा थिए। पछि त्यो दुईवटा जोडियो पनि छुट्टियो पनि अनेक भयो त्यहाँ। तर के भने यो दुइटै पार्टीले चाहिँ युवाहरूलाई चाहिँ अग्रसर गराउने, युवाहरूलाई मोटिभेट गर्ने होइन, अब युवा अघि सर्छ देश अघि बढ्छ भन्ने किसिमका नाराहरू लगाउने होइन, अबको चाहिँ अब युवाहरूले देश हाँक्नुपर्छ भन्ने किसिमको त्यो जौन त जगाइरहेको थियो। तर जति यहाँ युवाहरू जति यहाँ थिए त्योभन्दा बढी युवा त बाहिर थिए अथवा बाहिर जाँदै थिए।
बाहिर थिए।
त्यसले गर्दाखेरि युवाहरूलाई चाहिँ यो राजनीतिमा चाहिँ ल्याउनको लागि र उनको चाहिँ एउटा भूमिका स्थापित गरियो। अहिलेको आन्दोलनले होइन युवाहरूको भूमिका नेपाली राजनीतिमा केन्द्रबिन्दुमा उनीहरूलाई ल्याइदियो। अहिले साराका साराले जेनजी जेनजी भन्नुपर्ने अवस्थामा उनीहरूले ल्याए। त्यो एकदमै सकारात्मक कुरा हो।
अहिलेका राजनैतिक दलहरूलाई चाहिँ त्यसका पनि शीर्ष नेताहरूलाई के के पाठ सिकायो, के सिके र के सिक्नै सकेनन्?
पाठ चाहिँ पहिलो कुरा त उहाँहरूले जुन 30औं वर्षदेखि चाहिँ हालीमुहाली गरिरहनु भएको थियो, पार्टीको जुन सत्ता उहाँले सम्हालिरहनु भएको थियो, सत्तामा उहाँको पकड थियो, कुनै पनि तरिकाले त्यो सत्तालाई होल्ड गरेर हुन्थ्यो, सत्ता त्यसको चाहिँ त्यो गर्न हुने रहेछ, त्यसको विरुद्ध पनि आक्रोश आउने रहेछ भन्ने कुरा चाहिँ उहाँले पक्किसकेको हुनुपर्छ। अर्को कुरा चाहिँ राजनीतिको नाममा जुन किसिमबाट चाहिँ उहाँले चाहिँ आर्थिक लाभहरू लिनुभएको थियो र ठुलो चाहिँ धनराशि उहाँले जम्मा गर्नुभएको थियो, त्यो धनराशिको जम्मा गरेर उहाँले आफ्नो राजनीतिको चाहिँ जुन चलाइरहनु भएको थियो, अब त्यो पनि टिकाउ हुँदो रहेछ, कुनै दिन यो पनि खरानी हुँदो रहेछ भन्ने कुरा उहाँले बुझ्नुभयो। र सँगसँगै जब यो हरेक चाहिँ राजनीतिक दलमा हरेक संस्थामा यो पुस्तान्तरण भन्ने हुन्छ नि त, एउटा चाहिँ पुस्ताले कतिसम्म चाहिँ सत्तामा बसिरहने त, पार्टी सत्तामा बस्ने, राज्य सत्तामा बस्ने, त्यो पुस्तान्तरण चाहिँ हुनै नदिने, त्यो फिल्टर हुनै नदिने, महाधिवेशनबाट नयाँ नेतृत्व आउनै नदिने, एउटा एक किसिमले भनौँ न अब एउटा तानाशाही जस्तो प्रवृत्ति, एउटा डिक्टेटोरियल एउटा चाहिँ मेन्टालिटीबाट चाहिँ उहाँहरू जुन ग्रस्त हुनुहुन्थ्यो त्यसको परिणाम चाहिँ उहाँले भोग्नुभयो। तर अझ पनि उहाँले चाहिँ के सिकिराख्नु भएको छैन भन्दाखेरि चाहिँ अहिले यत्रो आन्दोलन, त्यो आन्दोलनप्रति उहाँले चाहिँ एउटा भनौँ न समर्थन जनाएर त्यो पद चाहिँ उहाँले छोडिदिनु भएको भए चाहिँ उहाँहरू महान हुनुहुन्थ्यो। अहिले उहाँको जे जति पाप कर्म भए तापनि त्यो पाप चाहिँ धेरै पखालिन्थ्यो, मोचन हुन्थ्यो।
मोचन हुन्थ्यो।
अब त्यो गर्न उहाँ ढिलाइ गरिराख्नु भएको छ, जति ढिला गर्यो त्यो पापको चाहिँ अझ बढ्दै जान्छ उहाँले। र नयाँ पुस्तालाई उहाँले स्वस्फूर्त रूपमा स्वेच्छाले त्यो उहाँ हस्तान्तरण गरिदिएको भए चाहिँ मलाई लाग्छ कि उहाँको पार्टीलाई राम्रो हुन्थ्यो र उहाँको व्यक्तित्व पनि राम्रो थियो। उहाँले गरिराख्नु भएको छैन। अझ पनि मै हो पार्टी, पार्टी भनेकै मै हो, मैले नै गर्ने, म मेरो विकल्प छैन भन्ने किसिमको अभिव्यक्ति जुन आउँछ त्यो उहाँहरूको लागि नै एकदमै हानिकारक छ। भनौँ न उहाँहरू सम्मानित चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले यो कुरा त बुझ्नुपर्ने हो, तर पनि अब किन बुझिराख्नु भएको छैन है, यो मलाई नै अनौठो लाग्छ। र नयाँ पुस्ताले पनि मलाई के लाग्छ त्यो पार्टीमा भएका नयाँ पुस्ताले पनि अब चाहिँ यो चाहिँ नेताहरूको दास बन्ने होइन, झोले बन्ने होइन कि आफू नेतृत्व क्षमता देखाउने, नेतृत्वलाई च्यालेन्ज गर्न सक्ने, आफ्नो चाहिँ कभरेज बढाउने, मासमा कभरेज बढाएर त्यो चाहिँ पार्टीको सत्ता पनि आफूले चाहिँ लिन सक्ने त्यो योग्यता हासिल गर्नु पर्यो। सधैँ दास बनेर पछि पछि लागेर मात्रै त राजनीति चल्दैन नि त। अहिले दोस्रो पुस्ताका नेताहरूमा म त्यो देख्छु। त्यस कारण त्यो नेतृत्व क्षमता चाहिँ देखाउनु पर्यो र उहाँहरूले चाहिँ अलिक जोखिम पनि लिनु पर्यो। उहाँले त्यो जोखिम लिँदाखेरि त्यो पार्टीलाई पनि राम्रै हुन्छ र उहाँको पनि राजनीतिक भविष्य राम्रो होला जस्तो लाग्छ। त्यो जोखिम लिन उहाँहरू डराइराख्नु भएको छ।
अब जनतालाई अन्तिममा आह्वान गरेर टुङ्ग्यौँ।
अब हामीहरू चाहिँ म भन्छु, म त जनता भन्ने शब्द प्रयोग गर्दिनँ, म नागरिक, किनभने यो लोकतन्त्रमा नागरिक हुन्छ, जनता हुँदैन।
नागरिक।
लोकतन्त्र भनेकै नागरिककै शासन प्रणाली हो, नागरिक नै सर्वे सर्वा हो, सार्वभौम हो। त्यसले गर्दाखेरि चाहिँ अब हामी चाहिँ रैती जनताबाट चाहिँ हामी नागरिकमा रूपान्तरण हुनु पर्यो। त्यो भने के हो त भन्दा नागरिकको चाहिँ अधिकार सँगसँगै कर्तव्य पनि हुन्छ। अहिले सारा यो चाहिँ अहिले व्यथिति भएको चाहिँ एउटा कारण चाहिँ हामीले कर्तव्य भुलेर पनि हो। त्यस कारण हामी जति जिम्मेवार बन्यौँ, जति हामी चाहिँ सचेत बन्यौँ, जति हामी चाहिँ एउटा अनुशासित बन्यौँ, हाम्रो यो लोकतन्त्र पनि सबल हुँदै जान्छ, लोकतन्त्रको जग पनि बलियो हुँदै जान्छ, राजनीतिक स्थायित्व पनि आउँछ, सही मान्छे नेतृत्वमा नै पुग्छन् र हाम्रा जति पनि हाम्रा चाहिँ अहिलेको समाज, अहिलेको चाहिँ हाम्रो जुन जति पनि हाम्रो चाहिँ देशको चाहिँ जुन अवस्था छ, भौतिक पूर्वाधारदेखि लिएर सारा अवस्था छ, त्यो अवस्थामा पनि सुधार आउँछ। नभए त सरकारले बनाउँदै जान्छ, नागरिकले भत्काउँदै जान्छन् भन्दाखेरि त अनि त्यो त्यसको त्यो घनचक्करमा हामी परिरहन्छौँ। त्यसले गर्दाखेरि हामी नागरिकको कर्तव्य के हो भन्ने पनि बुझौँ। त्यो कर्तव्य सिकाउने कुरा चाहिँ हाम्रा विद्यालयहरूबाट हो, हाम्रो परिवारले हो। परिवार, समाज र विद्यालयमा यो नागरिक कर्तव्यको बारेमा जुन हाम्रो पुस्ताले हामीले नैतिक शिक्षा भन्ने पढ्नु पर्थ्यो, नागरिक शास्त्र भन्ने पढ्नु पर्थ्यो, आजकल पढ्नु पर्दैन थियो। त्यस कारण ती कुरा पनि विद्यालयमा हामीले त्यो गऱ्यौँ र परिवारमा पनि यो कुरा हामीले चाहिँ सिकाउने, हाम्रो बालबच्चाले सिकायौँ भनेदेखि एउटा जिम्मेवार नागरिकहरूको पुस्ता नयाँ आउँछ र त्यसले नै सरकारलाई पनि एउटा खबरदारी गर्छ, राम्रा नीति निर्माण गर्न पनि उसले प्रोत्साहन गर्छ र बनेका पूर्वाधारहरूको चाहिँ संरक्षण, त्यसको सञ्चालनमा पनि ऊ आफै लाग्छ। र सार्वजनिक भवनहरू जति पनि अरू संरचनाहरू यो मेरो हो या मेरो चाहिँ करले बनेको हो, यसमा मेरो पनि चाहिँ अंश छ भन्ने उसले बुझ्छ र समग्रमा यसले देशलाई चाहिँ समृद्ध, शान्त र एउटा चाहिँ भनौँ न सभ्य बनाउन मद्दत गर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद। हामीसँग हुनुहुन्थ्यो पूर्व सचिव इन्जिनियर किशोर थापा। आजलाई कार्यक्रम तमसो मा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।